तेरो पनि पालो आउँछ त्यति भन्नु। सक्दैन, हतियार कारवाही गर, हतियार कारवाही गर्न सक्दैनस्, हामी जस्तालाई यस्तो गर्नु परेछ।
फेरि पनि चर्कियो जेनजीको आन्दोलन। माइती घरमा प्रदर्शन गर्न पुगेका निकोलस भुसाल सहितका केही युवकहरू पक्राउ। जेनजी आन्दोलन 23 अर्ब 22 करोड बिमा दाबी, 1 अर्ब 29 करोड भुक्तानी। काङ्ग्रेस पदाधिकारीको बैठकमा नजाने देउवाको जिकिर। ध्वस्त पारिएका गाजा हमासले सबै 28 बन्धकको शव फेला पार्न मुस्किल। बालेन र सुदन विरुद्धको किटानी जाहेरीमा के छ त यसको पुरा जानकारी। विपिन जोशीको भिडियो सार्वजनिक कहिलेको हो त भिडियो? राज्य विरुद्धको अपराधमा अहिलेका गृहमन्त्रीलाई तुरुन्तै गिरफ्तार गर्नुपर्ने एमाले नेता महेश प्रतोलाको जिक्र। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले भक्तपुरमा आज विशेष सम्बोधन गर्ने। सुरक्षा व्यवस्था निकै कडा। 10 वर्षीय बालिकाको हत्या अभियोगमा पक्राउ परेका युवक सार्वजनिक। शिक्षा मन्त्री महावीर पुनद्वारा 3 निर्देशन। महावीर पुनले के गर्दैछन् त? 10 वर्षीय बालिका हत्या अभियोगमा पक्राउ परेका युवकलाई सार्वजनिक गरियो। कुपण्डोलको एक होटेलमा काङ्ग्रेस पदाधिकारीको बैठक बस्दै शेरबहादुर देउवा उपस्थित नहुने। राज्य विरुद्धको अपराधमा तत्काल अहिलेका गृहमन्त्रीलाई तत्काल गिरफ्तार गर्नुपर्नेमा जोड। माइतीघर र बानेश्वरमा प्रहरी परिचालन। जेनजीका युवाहरू सडकमा उत्रिने तयारी गरेपछि प्रहरीलाई हम्मे हम्मे। जेनजीका माग पूरा नभएको भन्दै अन्तरिम सरकार विरुद्ध प्रदर्शन, अभियन्ताहरू पक्राउ। काङ्ग्रेसका पदाधिकारी बैठक पार्टी कार्यालयमा बस्ने उपसभापति खड्काको अध्यक्षता गर्ने। छानबिन आयोगका अध्यक्ष गौरी बहादुर कार्की नाताले मेरो जेठान हो, महेश बस्नेतको भनाई। भौतिक पूर्वाधार मन्त्री घिसिङले गरी क्षतिग्रस्त बीपी राजमार्ग अवलोकन, डाइभर्सन निर्माण छिटो सक्न निर्देशन। सशस्त्र प्रहरीद्वारा पर्सा सीमाबाट 2 महिनामा भन्सार छलीका 6 करोड 68 लाखको केस। बागमतीका मुख्यमन्त्रीलाई माओवादीको ज्ञापन पत्र, मन्त्रालय आधा घटाउनु तत्कालको काम भएको जिक्र। गलत उद्देश्य लिएर आयौं भने अचार बनेर फर्किनेछौ, महेश बस्नेतको चेतावनी। माइती घरमा प्रदर्शन गर्ने निकोलस भुसाल सहितका 3 जना अभियन्ता पक्राउ। सरकार मुठभेडको वातावरण बनाउनेतर्फ अग्रसर भएको देखियो, नेता सापकोटाको भनाई। माइतीघर क्षेत्रमा प्रहरीले बढायो सुरक्षा व्यवस्था कडा। इलाममा बाढी पहिरोले 108 घर पूर्णरूपमा क्षति। र गृहमन्त्री अर्याल र आइजिपी खापुङ बीच दूरी बढ्दा प्रहरी वृत्त विकास ठप्प। बागमती प्रदेशसभा तत्काल बोलाउन र मन्त्रालयको संख्या घटाउन माओवादीको माग। काङ्ग्रेस पदाधिकारीको बैठक बस्दै यस्ता छन् छलफलका एजेन्डा। 3 वर्षमा लाजमर्दो काम मात्रै भयो, नालायक सांसद बिउताउनुको उचित छैन, एमाले नेता मिश्र। दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरूलाई नेपालिखबर टिभीमा। सदा झैँ आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरूले अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, तपाईहरूले यो भिडियो कुन ठाउँदेखि कहाँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ, पहिलो पटक हेर्दै हुनुहुन्छ या तपाईहरू रेगुलर हेर्ने गर्नुहुन्छ, कृपया कमेन्ट बक्समा सानो कमेन्ट छान्न भने झर्को नमानिदिनुहोला। दर्शकवृन्द, अब सुरु गर्न चाहन्छौँ पुरा समाचार। प्रहरीले काठमाडौँको माइतीघर मण्डलाबाट डाक्टर निकोलस भुसाललाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा भुसाल र सञ्जीव दाहाल सहित 3 जना रहेका छन्। उनीहरूलाई जिल्ला प्रहरी परिसर काठमाडौँमा राखिएको छ। माइतीघर क्षेत्रमा डाक्टर निकोलस भुसाल नेतृत्वको समूहले शान्तिपूर्ण प्रदर्शन गर्ने बताइएको थियो, तर शान्तिपूर्ण प्रदर्शन गर्दा गर्दै पनि पक्राउ गरेको जिकिर गरिएको छ। यस्तै नेकपा एमालेको केन्द्रीय सदस्य सोम मिश्रले आफू प्रतिनिधि सभा पुनर्स्थापनाको पक्षमा नरहेको बताएका छन्। पार्टीको आगामी 27, 28 र 29 गते बस्ने केन्द्रीय कमिटी बैठकमा प्रतिनिधि सभा बिउताउने विषयमा छलफल हुने भएको भए पनि मिश्रले त्यसको समर्थन गर्न नसक्ने बताएका छन्। मिश्रले विघटित प्रतिनिधि सभा इतिहासकै सबैभन्दा नालायक सभा भएको टिप्पणी गर्दै सामाजिक सञ्जाल फेसबुकमा भने, मैले पढेको, सुनेको र बुझेको मध्ये इतिहासकै नालायक थियो त्यो प्रतिनिधि सभा। 3 वर्ष अवधिमा गर्नुपर्ने काम त सकेन नै, उल्टो लाजमर्दो र हास्यास्पद काम गरेर देश र जनतालाई निराश बनायो। उनका अनुसार प्रतिनिधि सभाले विधायकी जिम्मेवारी पूरा गर्न असफल रह्यो र अनेकौं कानुन सम्बन्धी प्रस्ताव पारित गर्न नसक्दा संसदको गरिमा गुमायो। उनले उदाहरणस्वरूप निजामती सेवा विधेयक, विद्यालय शिक्षा विधेयक, नेपाली प्रहरी विधेयक र सशस्त्र प्रहरी विधेयक असफल भएको उल्लेख गरेका छन्। मिश्रले संसदले कार्यपालिकामाथि नियन्त्रण र सन्तुलन कायम गर्न असफल भएको दावी गर्दै भने संसद कार्यपालिकाको रबर छाप मात्र बन्यो, ठूला भ्रष्टाचारका घटनामा आँखामुनि पट्टी बाँध्यो, कुशासनलाई नियन्त्रण गर्नुको सट्टा प्रोत्साहन गर्यो। उनले बजेट निर्माणमा बिचौलियाको हस्तक्षेप, संसदभित्र सेटिङ र असन्तुलित नीति निर्माणलाई लाजमर्दो अवस्था भनेका छन्। साथै सांसदहरू स्वयं घुस, अनियमितता र नैतिक पतनको आरोपमा जेल, अदालत वा अख्तियारमा पुगेको तथ्य पनि औल्याएका छन्। उता गृहमन्त्री ओमप्रकाश अर्याल र प्रहरी महानिरीक्षक आइजिपी चन्द्र कुबेर खापुङबीच तालमेल नमिल्दा प्रहरीको विरुद्ध विकास ठप्प भएको छ। पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखकलाई पक्राउ गर्नुपर्ने अर्यालको अडानमा खापुङले ब्रेक लगाइदिएपछि उनीहरूबीच दूरी बढेर गएको छ। दूरगामी असरको बारेमा नसोची हामी नेपालका सुदन गुरुङले जे भन्यो त्यही निर्देशन दिन थालेपछि आइजिपी खापुङले प्रतिवाद मात्र गरेनन्, लिखित निर्देशन नै माग गरेका थिए। चेन अफ कमान्डमा चल्ने प्रहरीले आफ्नो निर्देशनको अवज्ञा गरेको ठानेर अर्यालले खापुङसँग दूरी बढाउन खोजेका हुन्। मन्त्री र आइजिपी बीच दूरी बढ्दा प्रहरी विरुद्ध विकासमा ब्रेक लागेको छ। चारजना प्रहरी नायक उपमहानिरीक्षक डीआईजीहरूलाई प्रहरी अतिरिक्त महानिरीक्षक एआईजीमा बढुवा सिफारिस गरेको बुधबार 11 दिन पुगिसकेको छ। गृह मन्त्रालयमा बसेको बढुवा समितिको बैठकले डीआईजीहरू क्रमशः सुलिङ सिंह राठौर, उमा प्रसाद चतुर्वेदी, हिमालय कुमार श्रेष्ठ र डम्बर बहादुर विकलाई असोज 12 गते नै एआईजीमा बढुवा गर्न सिफारिस गरेको थियो। प्रहरी नियमावली अनुसार 7 दिनभित्र उजुर बाजुर नपरे बढुवा गरेर दर्जानी चिन्ह लगाउने व्यवस्था छ। 11 दिन पुगिसक्दा पनि बढुवा सिफारिस भएको दर्जानी चिन्ह लगाएका छैनन्। बीचमा दशैं बिदा परेकाले त्यो अवधिलाई दिनगन्ती नगरेको बताइएको छ। एआईजी बढुवा मन्त्री परिषदले गर्छ। गृहमन्त्री अर्यालले बढुवा सिफारिसमा परेका चारजनाको नाम मन्त्री परिषदमा लगेर एआईजी बढुवाका लागि पेश गर्नुपर्छ। आगामी मन्त्री परिषद बैठकबाट चारजनालाई एआईजीमा बढुवा गर्ने तयारी सरकारको रहेको छ। बढुवा सिफारिसमा परेका एकजना डीआईजीले लोकान्तरसँग भने खोइ अहिलेसम्म कुनै जानकारी आएको छैन। बढुवा सिफारिसमा परेका मध्ये दुईजना डीआईजीले अहिले प्रदेश प्रहरीको नेतृत्व गरिरहेका छन्। डीआईजी उमा चतुर्वेदी मधेस प्रदेश प्रहरी कार्यालय र डम्बर विकले सुदूरपश्चिम प्रदेश प्रहरी कार्यालयमा नेतृत्व गरिराखेका छन्। एआईजीको बढुवा नहुँदा एएसएसपीबाट डीआईजी बढुवा समेत ढिलाउन गएको छ। फागुनमा चुनाव गराउने म्यान्डेट पाएको यो प्रधानमन्त्री सुशीला कार्की नेतृत्वको सरकारले नियमित हुने सरुवा बढुवामा खासै ध्यान दिएको देखिँदैन। एकातिर प्रहरीको हात हतियारदेखि कपडा समेत लुटिएका छन्। जेनजी समूहले आन्दोलन गर्ने चेतावनी दिएपछि प्रहरीले माइतीघर क्षेत्रमा प्रहरी परिचालन गरेको छ। जिल्ला प्रहरी परिसर काठमाडौँका प्रवक्ता प्रहरी उपरीक्षक पवन कुमार भट्टराईका अनुसार माइतीघर क्षेत्रमा हुन सक्ने प्रदर्शनलाई लक्षित गरी प्रहरीले सुरक्षा व्यवस्था कडा बनाएको छ। माइतीघर क्षेत्रमा ठूलो संख्यामा नेपाल र सशस्त्र प्रहरी परिचालन गरिएको छ। जेनजी लगायत कुनै पनि समूह भने माइतीघरमा नपुगेको भट्टराईले बताएका छन्। जेनजी अगुवा सुदन गुरुङको समूहले बिहिबारदेखि माइतीघरमा प्रदर्शन गर्ने चेतावनी दिएका थिए। माइतीघरमा धरना प्रदर्शन गर्न काठमाडौँ जिल्ला प्रशासन कार्यालयले अनुमति दिएको छैन। गुरुङको समूहले सोमबार पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखक विरुद्ध जिल्ला प्रहरी परिसर काठमाडौँमा जाहेरी दिएका थिए। लगत्तै भोलिपल्ट एमाले निकट अनुरासभा कार्यकर्ताले काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह र गुरुङ विरुद्ध जाहेरी दिएका थिए। दुई समूहले एकले अर्को विरुद्ध जाहेरी परेपछि प्रहरीले दुवै जाहेरी जेनजी आन्दोलनको बारेमा गठित जाँच आयोगमा पठाउने तयारी गरेको छ। यससँगै बुधबार बेलुका गृह मन्त्रालयले वार्ता र संवादबाटै समस्या समाधान गर्नुपर्ने भन्दै धरना र प्रदर्शन गर्न अनुरोध गरेको थियो। नेकपा माओवादी केन्द्रका नेता माधव सापकोटाले तोकिएको समयमा सरकारले निर्वाचन गराउनेमा शङ्का व्यक्त गरेका छन्। उनले सरकारले निर्वाचनका लागि वातावरण बनाएको बताए। सरकारले राजनीतिक दलहरूसँग संवाद गरेर निर्वाचनको वातावरण बनाउनु पर्ने उनको भनाइ रहेको छ। तर हालसम्म सरकारको राजनीतिक दलसँग औपचारिक तथा अनौपचारिक कुनै प्रकारको संवाद नगरेको भनेर उनले जानकारी दिएका छन्। दलहरूले निर्वाचनलाई स्वीकार गरेर निर्वाचनमा जाने वातावरण नबनेसम्म सरकारको प्राविधिक तयारीले मात्र निर्वाचनमा माहौल नबन्ने उनले बताएका छन्। लोकतन्त्रको हिस्सेदार राजनीतिक दल नै भएकाले सरकारले राजनीतिक दललाई बाहिर राखेर निर्वाचन गर्न नसक्ने उनको भनाइरहेको छ। कुनै दललाई कुन स्थानमा पुर्याउने भन्ने तथ्य तय निर्वाचन मार्फत जनताले गर्ने उनले बताएका छन्। दलहरू मार्फत नै जनताले आफ्नो अभिमत र प्रतिनिधि छान्ने प्रक्रिया रहेकाले दलसँग छलफल गरेर निर्वाचनको वातावरण बनाउन उनले सरकारलाई आग्रह गरेका छन्। सरकारले संवाद समेत नगरी निर्वाचनको मिति घोषणा भएकाले यही परिस्थितिमा निर्वाचन हुनेमा प्रश्न उठेको उनको भनाइ रहेको छ। उनले वर्तमान सरकारको मुख्य म्यान्डेट नै निर्वाचन भएकाले निर्वाचन गराउन लाग्नुपर्नेमा जोड दिएका छन्। नेता सापकोटाले राजनीतिक दलहरूले पनि जेनजीसँग संवाद गर्नुपर्ने बताए। उनले वास्तविक जेनजीहरूको पहिचान गरेर संवाद गर्न ढिला भइसकेको बताउँदै जेनजीहरूले उठाएका जायज मागहरू सम्बोधन गर्न राजनीतिक दलहरू तयार हुनुपर्नेमा जोड दिएका छन्। जेनजीहरूको एजेन्डालाई हाइज्याक हुने खतरा बढ्दै गएको बताउँदै उनले राजनीतिक दलहरूले जेनजीसँग औपचारिक र अनौपचारिक संवाद अगाडि बढाउन आग्रह गरे। उनले जेनजीसँग सबै राजनीतिक दलका युवा प्रतिनिधिले सर्वपक्षीय राजनीतिक सम्मेलन नै आयोजना गर्ने प्रस्ताव राखेका छन्। जेनजीहरूले उठाएका जायज मागलाई कसरी एड्रेस गरेर जान सकिन्छ, निर्वाचनमा जाँदा समान मुद्दाहरू के हुन सक्छन्, संविधान संशोधन गर्ने विषय के हुन सक्छन्, हाल भएको विध्वंसको पुनर्निर्माणको मार्गचित्र के हुन सक्दछ, समृद्धिका मुद्दाहरू के हुन सक्छन्, हामी सुशासनको सुनिश्चितता कसरी गर्छौँ लगायतको विषयमा जेनजीका प्रतिनिधि र राजनीतिक दलका नयाँ पुस्ताका प्रतिनिधि सहितको एउटा बृहत्तर भेला गर्न जरुरी रहेको बताएका छन्। उनले राजनीतिक दलका युवा पुस्ता र जेनजीका प्रतिनिधि बीच गोलमेज सम्मेलन गरेर एउटा राष्ट्रिय संकल्प गरिएमा हामी जेनजीका एजेन्डालाई हाइज्याक गर्ने, अराजकतातिर लैजाने, प्रतिशोध साध्ने र सिङ्गो राष्ट्र लाने अराजकको दिशातर्फ लैजाने प्रवृत्तिको अन्त्य गर्न सकिने बताएका छन्। सरकार प्रतिशोधको भावनाबाट ग्रसित भएर समाजमा मुठभेडको अवस्था सिर्जना गर्न अग्रसर भएको नेता सापकोटाले आरोप लगाएका छन्। उनले कोही कसैको लहरमा राज्य लाग्न नहुनेमा जोड दिँदै पछिल्ला दिनमा निश्चित केही घटनाक्रमहरूलाई हेर्ने हो भने सरकारले दिएको संकेत सहज नभएको उनको भनाइ छ। जेनजी आन्दोलनको अगुवाको नाममा हामी नेपाल नामक एनजीओ संस्थापक सुदन गुरुङको गतिविधिप्रति लक्षित गर्दै उनले विधिभन्दा माथि कोही पनि व्यक्ति हुन नसक्ने बताएका छन्। नेकपा एमालेका नेता महेश बर्तौलाले जेनजी आन्दोलनको सन्दर्भमा गृहमन्त्री ओमप्रकाश अर्याल विरुद्ध गम्भीर आरोप लगाएका छन्। बर्तौलाले गृहमन्त्री अर्याललाई तत्काल गिरफ्तार गर्न सरकार समक्ष जोरदार माग गरेका छन्। बर्तौलाले आफ्नो वक्तव्यमा आन्दोलनभित्र सुनियोजित घुसपेट र हिंसा भड्काउने काममा चालिएका प्रायोजकहरूका योजना र निर्देशनका प्रमुख कुपात्र र पक्षहरूप्रति रूपमा गृहमन्त्रीलाई जिम्मेवार बनाउनु पर्ने उल्लेख गरेका छन्। जेनजी आन्दोलनको नाममा पुलिसबाट लुटिएका हतियार, बन्दुक, गोलीगट्टाको अवस्था र उपकरणहरू अहिले कहाँ र कोसँग छन् भन्ने सम्बन्धित जानकारी गृहमन्त्रीसँग पूर्ण रूपमा हुनैपर्छ। जेनजीले उठाएका भ्रष्टाचार अन्त्य र सुशासन सम्बन्धी शान्तिपूर्ण मागहरू भित्रै घुसपेट गरी हिंसा र विध्वंस गराउने कामको संलग्नता वर्तमान गृहमन्त्रीको सम्बन्ध छ। इतिहास र दस्तावेज छानी छानी नष्ट गर्ने, घर तथा व्यावसायिक भवनमा तोडफोड, आगजनी र लुटपाट जस्ता गतिविधि गृहमन्त्रीको सम्बन्धित प्रेरक र योजनाकारहरूको संलग्नता रहेको उनले आरोप लगाएका छन्। सिंहदरबार, संसद भवन, सर्वोच्च अदालत, अख्तियार र प्रहरी चौकीहरूमा आगो हाल्ने र ध्वस्त पार्ने कार्यमा पनि उनीहरू भूमिका खेल्ने गरेका थिए। यसरी यी गम्भीर तथ्यहरूको आधारमा देशलाई क्षति पुर्याउने योजनाकार मानिएको गृहमन्त्री अर्याललाई पदबाट मुक्त गरी राज्य विरुद्धको फौजदारी मामलामा तत्काल अनुसन्धान र पक्राउ गरिनुपर्ने बर्तौलाको जोड भएको छ। बर्तौलाले समग्र रूपमा शान्तिपूर्ण आन्दोलनभित्र हुने हिंसा र आपराधिक गतिविधिका लागि सम्बन्धित अभियुक्तहरूमाथि पर्याप्त प्रमाण हुँदाहुँदै पनि कानुनी कारबाही नहुनु गम्भीर प्रश्न उठाएका छन्। यसले देशभर अराजकता र दण्डहीनता बढाएको उनले बताए। हालको घटनाक्रमले तत्काल शैक्षिक, प्रशासकीय र कानुनी कदम चाल्नुपर्ने माग उनले गरेका छन्। यो मुद्दाबारे गृह मन्त्रालय र गृहमन्त्रीको कार्यालयतर्फबाट आधिकारिक प्रतिक्रिया अहिलेसम्म आएको छैन। यद्यपि लुटिएका हतियार र गोलीको खोजीमा सरकारको भूमिका निष्प्रभावी हुँदा प्रश्न उठिरहेको बताएका छन्। नेकपा एमाले नेता महेश बस्नेतले भक्तपुरको गुन्डुमा गलत उद्देश्य लिएर आएमा अचार बनाएर फर्काइदिने भन्दै चेतावनी दिएका छन्। बिहिबार भक्तपुरमा एमालेको कार्यक्रममा विरोधीलाई लक्षित गर्दै सो कुरा बताएका छन्। नेता बस्नेतले गलत नियत राखेर गुन्डु प्रवेश गर्नेलाई गैंडाहरूमा नै अचार बनाएर फर्काइने बताएका छन्। गौंडाहरूमा अचार बनाएर फर्काइदिने चेतावनी दिँदै केपी शर्मा ओलीमाथि हुन सक्ने सम्भावित आक्रमणबारे उनी डराएको देखिएको छ। प्रहरीले काठमाडौँको माइतीघर मण्डलामा भेला भएका जेनजीहरूलाई छानी छानी पक्राउ गरेको छ। डाक्टर निकोलस भूषाल, सञ्जीव दाहाल सहित 16 जना पक्राउ परेका हुन्। उनीहरूलाई जिल्ला प्रहरी परिसर काठमाडौँमा राखिएको छ। माइतीघर क्षेत्रमा भूषाल नेतृत्वको समूहले शान्तिपूर्ण प्रदर्शन गर्ने भन्दै भेला भएको थियो। उनीहरूले कोष सभा गर्ने बताए पनि प्रहरीले अवरोध गरेको जनाइएको छ। नेकपा एमालेका नेता भानुभक्त ढकालले पछिल्लो समय भएको षड्यन्त्रको प्रतिवाद गर्नको लागि पार्टी पंक्तिलाई आह्वान गरेका छन्। भक्तपुरमा आयोजित कार्यक्रममा बोल्दै अवस्था र राष्ट्रियतामाथि भइरहेको षड्यन्त्रप्रति जनतालाई सचेत गराउन अब ढिलो गर्न नहुने बताएका छन्। उनले पनि नेपालको राष्ट्रिय राजनीतिमा भएको कुकृत्यप्रति जनतालाई सचेत गराउँदै हामीले खबरदारी गर्न अब विलम्ब गर्नु हुँदैन, षड्यन्त्र जारी रह्यो भने यसको निम्ति प्रतिवाद गर्नको निम्ति एमालेसँग आबद्ध जनवर्गीय संगठन र पार्टीका लाखौं सदस्य पनि सडकमा उत्रन तयार हुनुपर्छ। उनले जेनजी आन्दोलनको लागि आगजनी र तोडफोडमा संलग्नलाई कारवाही छानी छानी गरेर कारवाहीको दायरामा ल्याउन माग गरेका छन्। प्रधानमन्त्रीबाट केपी ओलीले राजीनामा दिएपछि पनि तोडफोड र आगजनी भएको भन्दै केपी ओली विरुद्ध भ्रम फैलाएको जिकिर गरेका छन्। एमालेको भक्तपुर जिल्ला कमिटिले बिहिबार आयोजना गरेको कार्यक्रममा बोल्दै उनले सक्ने भए कारवाही गर्न गृहमन्त्रीलाई चुनौती दिएका छन्। एमाले भक्तपुर जिल्ला कमिटिले बिहिबार आयोजना गरेको कार्यक्रममा बोल्दै महेश बस्नेतले यस्तो चुनौती दिएको जनाइएको छ। एमाले पोलिटब्युरो सदस्य महेश बस्नेतले जेनजी आन्दोलनको क्रममा भएको घटनाहरूको एक एक हिसाब गरेर राखेको भन्दै आफूहरूलाई पक्राउ गरेर देखाउन चुनौती दिएका छन्। एमाले भक्तपुर जिल्ला कमिटिले बिहिबार आयोजना गरेको कार्यक्रममा बोल्दै उनले सक्ने भए कारवाही गर्न गृहमन्त्रीलाई चुनौती दिएको जनाइएको छ। उनले पञ्चायत र राजतन्त्र विरुद्ध लडेको एमालेहरू छाती फर्काएर नहिँड्ने उल्लेख गरे, तिनीहरूको एक एक हिसाब हुन्छ। उनले पनि अपराधीलाई कारवाही गर्न उनले गृहमन्त्रीलाई ध्यान आकर्षण गराएका छन्। उनले अब एमाले डिजिटल जेनेरेसन फोर्स बनाएर देशव्यापी रूपमा उजुरी दिने त्यसको आधारमा कारवाही गर्न अनुरोध गरेका छन्। उनले भ्रष्टाचारको छानबिन गर्ने भए वर्तमान मन्त्रीहरू रामेश्वर खनाल र कुलमान घिसिङबाट सुरु गर्न आग्रह गरेका छन्। उनले जेनजी आन्दोलनको क्रममा घरजलीका अध्यक्ष केपी शर्मा ओलीलाई गुन्डुवासीले जग्गा उपलब्ध गराउने जानकारी दिए। तपाईँ आउनुहोस्, हामी स्थायी बसोबासका लागि जग्गा उपलब्ध गराउँछौँ उनले बताएका छन्।